त्यसैले गर्दा गणतन्त्रवादीको जग हिजो अस्ति 25 गतेको नागरिकहरूको राजधानीको उपस्थितिले हामीले त्यति बेला त टेलर मात्रै देखाएको हो, फिल्म आजबाट देखाउँछौँ।
हजुर हजुर। अह
हिजो एमाले, माओवादी, नेपाली काङ्ग्रेस यी सबै पार्टी परित्याग गरेर आएका, उनीहरूसित पार्टी मात्रै छ, नागरिक जति हामीसित छ।
आफै आएका जनता हुन्, आज आफै आएका हुन्। फेरि यहाँ हेर्दै गर्दा धेरै।
के कुरा गर्नुहुन्छ?
यहाँ विचारको बन्दुक चलाएर बुद्धिको घिउ निकाल्नुपर्छ। यहाँ विचारको बन्दुकमा बुद्धिको घिउ
संस्कार बेचे, संस्कृति बेचे, नेपाली नागरिकलाई भुटानी बनाएर बेचे। अब यहाँ बेच्न केही बाँकी रहेको छैन।
कुर्सीमा बसेर 17,000 मर्यो, त्यहाँ खोइ भिरबाट हाम फालेको गन्ती, खोइ आमाको काखमा निचोरेर मरेको गन्ती।
र जसरी राजाले जनताको नासो जनतालाई 34 वर्ष अगाडि सुम्पिनु भएको थियो, अन्त्य गरेर राजालाई संवैधानिक राज संस्था सहितको हामी हिन्दू धर्म र हाम्रो जनताले के चाहन्छ त्यसलाई चाहिँ सरकारले त्यसको प्रतिकार लिनको लागि, भोग्नको लागि तयारी अवस्थामा रहन पनि हामी यहीँबाट तपाईँको लोकप्रिय मिडियाबाट हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ।
अह माधव सर, मैले रोकेँ यहाँलाई। हजुर। तपाईँले जनताको नासोको कुरा गर्नुभयो, तर जनताको नासो त बिक्री भइसक्यो भन्ने चर्चा छ, कहाँबाट कसरी फिर्ता ल्याउनुहुन्छ?
होली वाइनवादीहरूले धर्म बेचे, देश बेचे, संस्कार बेचे, संस्कृति बेचे, नेपाली नागरिकलाई भुटानी बनाएर बेचे। अब यहाँ बेच्न केही बाँकी रहेको छैन, तर आस्था मरेको छैन। तपाईभित्र, हामी नागरिकभित्र अन्तर आत्मामा रहेको नागरिकप्रतिको, देशप्रतिको, धर्मप्रतिको आस्था र विचारलाई कसैले विचलन पुर्याउन सक्दैनन्।
हजुर
त्यसैले गर्दा गणतन्त्रवादीको जग हिजो अस्ति 25 गतेको नागरिकहरूको राजधानीको उपस्थितिले हामीले त्यति बेला त टेलर मात्रै देखाएको हो, फिल्म आजबाट देखाउँछौँ र निकट भविष्यमा यो व्यवस्थाको अन्त्य गरेर राजालाई संवैधानिक राज संस्था सहितको हामी हिन्दू धर्म र हाम्रो देशमा भएको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको अन्त्य गर्दै नागरिकको सरकार, त्यो पनि दुर्गा प्रसाईको नेतृत्वमा बनाएर सम्पूर्ण नागरिकका अभाव, पीडा र छटपटीहरूमा मलमपट्टि लगाउँदै लगाउँदै अघि बढ्ने उद्घोषका साथ हामी अघि बढेको कुरा यहाँको लोकप्रिय मिडिया मार्फत हामी जगजाहेर गर्न चाहन्छौँ।
हजुर हजुर। अह हजुर। हुन्छ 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 माधव सर, हुन्छ माधव सर, हामी हस् हस् हस्, हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्का एकजना व्यक्ति हुनुहुन्छ, उहाँ दोलखाबाट आइसक्नु भएको छ। फेरि पनि तपाईँलाई स्वागत छ हजुर, प्रत्यक्ष प्रसारणमा छौँ हामी।
स्वागत छ हजुर, स्वागत छ।
हजुर, ल आजको कार्यक्रमको विषयमा अलिकति बताइदिनुहोस् त, तपाईँ कसरी तयारी गरेर आउनुभयो, दोलखाबाट कति मानिस लिएर आउनु भएको छ? तपाईँ त एकदमै हिम्मतिलो योद्धा हुनुहुन्छ।
यहाँ अब देश बनाउन यहाँ एउटाले मात्रै हुँदैन, हेर्नुहोस् होइन।
हजुर।
मेरो या तपाईँको चाहना भिन्न हुन सक्छ, व्यवहार त झन् कति कतिको कदर हुँदैन जङ्गलमा, साथी भन्नुपर्दा मोतीको, साथी भन्नुपर्दा मोतीको। यहाँ विचारको बन्दुक चलाएर बुद्धिको घिउ निकाल्नुपर्छ। यहाँ विचारको बन्दुकमा बुद्धिको घिउ।
मान्छे लिएर आउनुभयो दोलखाबाट।
अब यहाँ त नेपालको 3 करोड चान्चुन हाम्रो जनसङ्ख्या भएकोमा आस्था यहाँ धेरैसँग छ।
अह हजुर
यहाँ पार्टीभन्दा माथि रहेर आस्था गर्नेको सयौँ सङ्ख्याहरू छन्।
हजुर।
त्यसले गर्दा त्यो भिडमा तपाईँ हामी पनि रुमल्लेर एकबाट अर्को गर्दै त्यहाँ सयौँ साथीहरू हुन्छ भन्ने कुरा मेरो आफ्नो ठम्याइ छ। हामी त्यही विचारमा, यही लाइनमा राष्ट्र, राष्ट्रियता र भुइँ मान्छेको उत्थानको लागि यो हाम्रो दुर्गा दाईले ल्याउनु भएको जुन यो भुइँ मान्छेको उत्थानको लागि छ।
अह
यहाँ प्रचण्ड पथ भनेर माओको किताब पढ्नेहरूले धेरै पार्टी खोलेर हामी जस्तो झुपडीका पसिनाहरूलाई नबुझिकन लोकतन्त्रमा उधारो मात्रै मुस्कुराए भन्ने कुरा पनि यही ठाउँबाट अवगत गराउँछु म। उहाँहरू खबरदार, अबको स्थिति भयावह हुन नदिनुहोस्। नेपाली सडकमा भिखारी जस्तो पशुपतिमा बसेको माग्ने जस्तो हामीलाई नसोच्नुहोस्। यो लोकतन्त्र त्यत्तिकै आएको छैन। तपाईँहरू भन्नुहुन्छ त्यहाँ पार्टीमा आफ्नो कुर्सीमा बसेर 17,000 मर्यो, त्यहाँ खोइ भिरबाट हाम फालेको गन्ती, खोइ आमाको काखमा निचोरेर मरेको गन्ती, त्यसको पनि कुनै पनि तपाईँहरूले टिपोट नगरेर यहाँ नेपालीलाई 10 वर्ष जनयुद्धमा रुमालेर 18 वर्ष भयो लोकतन्त्र आएको, त्यही पनि हामी मुस्कुराउन पाएनौँ।
बिस्तार बिस्तार यता आउनुहुन्छ, मासु भातमा किनेर मान्छेलाई आँखामा पट्टी बाँधेर मध्य दिउँसोलाई 12 बजी राति भनेर तपाईँ कहिलेसम्म त्यसको नारा लगाएर हिँड्नुहुन्छ? अब पनि पार्टीको झन्डा बोकेर हिँड्नु, अब पनि पार्टीको चाहिँ मासु भातमा बिकेर पार्टीको सेन्टिकेटबाट बाहिर निक्लिन नसक्नु भनेको नेपाली जनताले आकाशतिर फर्केर थुक्नु हो। आकाशतिर फर्केर थुक्दा त्यो थुक कहाँ पर्छ आफै मूल्याङ्कन गर्नुहोस्।
जाँदा जाँदै क्लियरिटी नेपाल मार्फत तपाईँ आम सर्वसाधारण जनतालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? आजको जनआन्दोलनले, जनविद्रोहले चाहिँ के परिवर्तन ल्याउन सम्भव छ?
हामी तपाईँको अधिकारको लागि लडेको छौँ। तपाईँको छोरा, तपाईँको छोरीलाई विदेशका मरुभूमि साउदी, कतार र मलेसियामा 45 देखि 50 डिग्रीको तातो घाममा काम गरिरहेका, होटल, डान्स र बारमा नारकीय जीवन बिताइरहेका छोरीहरूलाई घर फर्काउने अभियान हो। 7000 भन्दा बढी विदेशका जेलमा रहेका छोराहरूलाई, छोरीहरूलाई, तपाईँको श्रीमान, तपाईँको श्रीमतीलाई घर फर्काउने अभियान हो। तपाईँको 20 लाखभन्दा मुनिको ऋण बिना गर्ने र मध्यमवर्गीय व्यापारीले 20 लाखभन्दा माथि लिएको ऋण बिना 25 देखि 30 वर्षको अवधि दिएर 5% ब्याज दरमा तपाईँलाई तिर्ने मौका दिने हो। तपाईँका बन्द रहेका उद्योग कल कारखानाहरू सञ्चालन गर्ने यो लडाइँ हो र तपाईँको विखण्डित परिवारलाई सङ्गठित बनाउन र ऋणको भय र त्रासबाट नेपाली जनतालाई बचाउनको लागि हामीले उद्घोष गरेको, हामीले तपाईँ गरिब सर्वहारा र उत्पीडनमा परेका आम शोषित पीडित नागरिकको मुक्तिको लागि अगाडि बढिएको आन्दोलन हो। हामीले मन्त्री बन्नलाई, प्रधानमन्त्री बन्नलाई यो देशको बागडोर हामीले चलाएर यी अरू जाति र पार्टीले जस्तै हामीले राज्य चलाउनलाई यो अभियान सञ्चालन गरेको होइन। हामीले त तपाईँ नागरिकको अवस्थामा परिवर्तन ल्याउनको लागि, तपाईँको विखण्डित परिवारलाई सङ्गठित गर्नको लागि तपाईँ 15,000, 40,000 र 65,000 ऋण तिर्न नसकेर आत्मदाह गर्ने छोरीहरूलाई, यो देशमा गरी खान नसकेर सांसद भवन अगाडि चाहिँ पेट्रोल खन्याएर आत्मदाह गरेका चाहिँ इलामका प्रेम आचार्य जस्ता तमाम नेपाली युवालाई बचाउनको लागि हामीले सञ्चालन गरेको यो सङ्ग्रामी आन्दोलन हो, यो चेतनाको आन्दोलन हो।
समय र जानकारीको लागि।
त्यसैले यो आन्दोलनमा सबैलाई सरिक भइदिनु हुन हामी हार्दिक आग्रह र न्यायको विरुद्ध लड्दैछौँ, अत्याचारको विरुद्धमा लड्दैछौँ, चरम भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा लड्दैछौँ, विखण्डित मुलुकलाई सङ्गठित बनाउन।
कतिको कठिन, कतिको सहज भइरहेछ यो लडाइँ, कतिको सहज भइरहेछ?
तपाईँले देखिरहनु भएको छ, हामी रक्तहीन क्रान्ति गर्छौँ, हामीलाई अत्यन्तै सहज छ। मैले पटक पटक बोलिसकेको छ, हाम्रो अस्त्र भनेको तपाईँको क्यामेरा हो, हाम्रो अस्त्र भनेको तपाईँको स्ट्यान्ड हो, हाम्रो अस्त्र भनेको तपाईँले गोजीमा बोक्नु भएको मोबाइल हो।
हजुर,
हामी चेतनाको क्रान्ति गर्छौँ, हामी बुलेटको क्रान्ति होइन, हामी ब्यालेटको क्रान्ति होइन, हामी रक्तहीन क्रान्ति गरेर जसरी राजाले जनताको नासो जनतालाई 34 वर्ष अगाडि सुम्पिनु भएको थियो, अब यी मुलुक, यी राजतन्त्रवादीहरू, यी चाहिँ तपाईँको चाहिँ गणतन्त्रवादीहरू असफल भइसकेको अवस्थामा अब जनताको नासो दरबारलाई, जनताको नासो नागरिकलाई सुम्पिन हामी आज अल्टिमेटम दिँदै घोषणा सभाको कार्यक्रम।
आजको इतिहास सुन्नु न, आजको इतिहासमा आजको इतिहास हेर्ने भने नि सुन्नु न, तपाईँहरू सफल
जनता कुनै मङ्गल ग्रहबाट ल्याएको हो, कुनै समुद्रको फेदीबाट निकालेर ल्याएको हो? हिजो एमाले, माओवादी, नेपाली काङ्ग्रेस यी सबै पार्टी परित्याग गरेर आएका, उनीहरूसित पार्टी मात्रै छ, नागरिक जति हामीसित छ।
आफै आएका जनता हुन्, आज आफै आएका हुन्। फेरि त यहाँ हेर्दै गर्दा धेरै त ल्याएका होला नि भन्दा नि त फेरि यो भिडियोमा हेर्ने भने।
के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ सोध्नु न, यो यत्रो भिडलाई सोध्नु न, डोकाले थुन्सेले छोपुन्जेल मात्रै अपराध छोपिन्छ, डोकाले छोपेका दिन प्वाल प्वालबाट देखिन्छ। यो आम नागरिक, यो जनसागर स्वतः स्फूर्त हो। हामीले कुनै नागरिकलाई मासु भात खुवाएर, गाडीको भाडा तिरेर, उर्दी जारी गरेर, म
हजुर
हामी सबै आफ्नै भाडा तिरेर आएको,
सुन्दैछु
हो,
आफ्नै भाडा तिरेर आएको हामी।
गणतन्त्रवादीले एउटा वार्डबाट व्हिप जारी गरेर
हजुर,
1300 रुपियाँ 1350 रुपियाँ गरेर हामी भाडा तिरेर आएको हौँ।
अनिवार्य रूपले 20 र 20 देखि 25 जना व्यक्ति ल्याएको छ।
1300 रुपियाँ 1350 रुपियाँ तिरेर आएको हौँ
यहाँ सोध्नुहोस् उहाँलाई।
के को लागि आउनुभयो?
हामी आफ्नो देश बचाउनुलाई। यत्रो वर्षदेखि हामी नेताहरूको यसमा पऱ्यौँ, भ्रममा पऱ्यौँ। हामीलाई भनेपछि विदेश जान बाध्य बनाए, देशका कल कारखानाहरू सबै ध्वंस पारे।
हजुर,
आज हामी एक विदेशको यात्रा पनि गरे।
विदेशको यात्रा पनि गर्नुभयो?
हजुर, म कुवेतबाट आएको हो।
कुन ठाउँबाट आउनुभयो आज यहाँ चाहिँ?
ल,
कुवेतबाट।
म कुवेतबाट 16 वर्ष बसेर आएको हुँ।
कुवेतदेखि नेपाली नागरिक यसरी बुझ्नुभयो नि, प्रश्न हुनुभयो नि, यहाँ भएका वरिपरि भएका सबै आम नागरिकलाई सोध्नुहोस्, उहाँहरू कुवेतबाट देश बचाउन आउनुभएको छ, प्रवासी नेपालीहरू।
एउटा कुरा नि माधव सर, यसरी होइन, युवाहरू विदेशबाट आफ्नो रोजगार त्यागेर तपाईँहरूको आन्दोलनमा सफल बनाउन आउँदै हुनुहुन्छ, भोलिको दिनमा आन्दोलन सफल भएन भने उहाँहरू फेरि पिरमा पर्नुहुन्न, मार्गमा पर्नुहुन्न भने।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जतिखेर रामले तपाईको लङ्का जित्नुभयो नि, लङ्का जितिसकेपछि लक्ष्मणले के भन्नुभएको थियो भने हाम्रो माटोको दरबार छ, ढुङ्गा मुढा काठको दरबार छ, लङ्का त सुनको दरबार छ। दाजु अब हामीले लङ्कालाई नै राज्य बनाएर लङ्कामा राज्य गरौँ भन्दा भगवान श्री रामले भन्नुभएको छ क्या, जननी जन्मभूमि स्वर्गादपि गरियसी। माटो, मातृभूमि र जन्म दिने आमा स्वर्गभन्दा प्यारो हुन्छ। तपाईँ यहाँ आउन किन भाग्नु भएको? उहाँहरू त्यही स्मरण गरेर माटो र मातृभूमि आफ्नो देशभन्दा प्यारो, आफ्नो मातृभूमिभन्दा प्यारो मैले गएर चाहिँ साउदी, कतार र मलेसियाको तातो घाममा कमाएको पैसाभन्दा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नो खाएकै बेस आनन्दी बनाले। उहाँ त्यो सोचेर देश फिर्नु भएको हो। आज प्रवासमा 1 करोड 60 लाख भन्दा बढी यहाँ जस्ता युवाहरू, देशभक्त युवाहरू चाहिँ यो देशमा सम्भावना नभेटेपछि परदेशमा गएका छन्। त्यस्ता युवाहरूलाई घर फर्काउने अभियान हो र यी युवाहरू घर फर्किन थालिसकेका छन् र उहाँहरूको विखण्डित परिवारलाई सङ्गठित बनाउनको लागि नागरिक बचाउ अभियान यतिखेर सडकमा छ, जसले सडकबाट सदनमा रहेका गणतन्त्रवादीहरूको जग हल्लाइरहेको छ।
हस्, समय र समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।